नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता आपराधिक घटनाहरूलाई हामी नजिकबाट निहाल्ने गर्दछौँ, अर्थात् मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। तराईको जिल्ला बाराको सदरमुकाम कलैया बजार, कलैया बजारमा रहेको नमुना निमावि, त्यसमा एकजना शिक्षकले आफ्ना विद्यार्थीलाई पिटे। शिक्षकले विद्यार्थी पिट्नुलाई सामान्य लिन सकिन्छ, तर त्यो पिटाई कस्तो रह्यो हेर्नुहोस् यो रिपोर्ट।
बाराको कलैया उपमहानगरपालिका 1 स्थित नमुना निमाविमा पुस पहिलो साता हल्ला चल्यो। शिक्षक हरिकञ्चन चौधरीको आफ्नै विद्यार्थीसँग अनैतिक सम्बन्ध छ। कक्षा 7मा पढ्ने एक छात्रासँगै शिक्षक हरिकञ्चनले अनैतिक सम्बन्ध राखेको चर्चा विद्यार्थी वृत्तमा चल्दै गयो। हल्लाबाट असह्य भएपछि ती छात्राले घर परिवारलाई यसबारे जानकारी गराइन् र ती छात्राका अभिभावकले विद्यालयमा गुनासो गरे। विद्यालयमा उजुरी आएपछि शिक्षक सोनालाल यादवले कक्षा 6मा अध्ययनरत अजय मण्डललाई कुटपिट गरे। अर्का विद्यार्थी दिपेन्द्र मण्डलका अनुसार शिक्षक सोनालालले अजयको टाउको भित्तामा धेरै पटक ठोकाए भने लट्ठीले सख्त पिटे।
कल हमनी के बात के था नहीं खिलाल, बाढ़ परत रहनी सन त कल के लाइन क के जन कौन बात ला पिटलै और पिटत रहलै क्लास के बाहर।
कथी से मारत रहलन?
हाथे मरले एगो इतना पत्ती के छड़ी रहे से।
त्यहाँ स्कुलमा टिचरले मेरो भतिजोलाई धेरै कुटिया छ, विद्यार्थीहरूले सबै भन्यो। तब मलाई थाहा लाग्यो कुटाई धेरै कुटेर त्यसको मृत्यु भएको हो भनेर। अरू पहिलादेखि सब एकदम राम्रो थियो। घरबाट पढ्न जाँदा खाना खाएर राम्रोसँग गयो, साइकलमा चढेर गयो राम्रोसँग। त्यहाँ अब स्कुलमा नेपाली टिचर पढाउने सोनालाल यादवले कुटिया छ भनेर प्रष्टै सबै विद्यार्थीहरूले भन्यो। र त्यो कुट्दा कुट्दै त्यहीँ विद्यालयमै थरथराइराखेको थियो, रोइराखेको थियो, तैपनि कुट्न नछोड्ने। त्यो कुटेर बेस गरी कुटेर त्यहाँ स्कुलबाट बाहिर निकालिदियो र मेरो विद्यालयमा तिमी पढ्न नआउने भनेर बाहिर निकालिदियो। विद्यार्थीहरूले भनेछ जे लठीले पनि कुटिया छ, हातले पनि कुटिया छ।
शिक्षक सोनालालले अजयलाई कुटपिट गरेर तेस्रो घण्टी नसकिँदै घर पठाएका थिए। बिहान छोरालाई खाना खुवाएर विद्यालय पढ्न पठाए पश्चात घाँस काट्न गएकी आमा कोशिला करिब 3 बजेतिर घर आएकी थिइन्। उनी घरमा पुग्ने बेला अजय अचेत अवस्थामा घरमा लडिरहेका थिए। घरमा लडेको छोरालाई सम्हाल्दै आमाले टोल छिमेकमा हार गुहार गर्न थालिन्। घरबाट सकुशल विद्यालय गएका अजय घरमा बेहोसीको अवस्थामा पाएपछि तत्कालै जिल्ला अस्पताल कलैया लगेको उनको आमा कोशिला देवी बताउँछिन्। कोशिलाका अनुसार घर आउँदा छोरा अजय बेहोस अवस्थामा भुइँमा लडिरहेका थिए। देख्नासाथ श्रीमान सहित सबैलाई जानकारी गराएको र केही समयभित्रै अस्पताल लगियो।
यहाँ से 9 बजे खाना उना खिया उआ के सरिया के भेज देनी हम पढ़े के। चल गइलन त अपना काम में चल गइनी। हम का करी।
कहाँ गरे अपने कौना काम में?
घास के गइलन ऐनी घास लेके त घर खोलनी तले हमार बउआ बेहोश हो गइलन गिर के। केंगे आके कौना बेरा ढुकल रहलन हम देखनी।
अजयकी काकी रञ्जिता देवीका अनुसार बेहोस अवस्थामा लडिरहेका अजयलाई उठाउने प्रयास गरिएको तर होसमा आएनन्। विद्यालयमा अजयकी बहिनीले शिक्षकले कुटिरहेको अवस्थामा नकुट्न आग्रह गरे पनि मानेनन्।
मलाई त पहिला थाहा थिएन जे टिचरले कुटिया छ। घरमा आउँदाखेरि उहाँ भतिजो बिछौनामा सुतेको थियो। सुतेको हेर्दाखेरि त्यसको स्थिति एकदमै राम्रो थिएन। बिछौनामा त्यो ओछ्यानमा दिशा पनि गरिदिएको थियो। यस्तो हेर्दा एकदम नाजुक चाहिँ अवस्था थियो। त्यसलाई चाहिँ हतपत हामीहरू देख्दाखेरि अस्पतालमा लैजाँदा लैजाँदै अस्पतालमा एक आधी घन्टाको भित्रमा त्यसको मृत्यु भयो।
सबै मिलेर अस्पताल लगे, तर घर पुगेको केही घण्टामै कलैया अस्पताल पुर्याइएका अजयको उपचारका क्रममा मृत्यु भयो।
शिक्षकको पिटाइबाट घाइते भएका अजयलाई अस्पताल पुर्याइयो, तर अस्पताल पुग्दा नपुग्दै अजय रहेनन्। यति बेला विद्यालय के भन्दैछ देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ बाराको नमुना निभावीमा शिक्षकले कुटे विद्यार्थी अजयलाई भन्ने प्रसङ्गमा। अजयलाई कुटेका शिक्षक अनि विद्यालय प्रशासन यति बेला हामी अजयको मृत्यु हुने अवस्थासम्म पिटेका थिएनौँ भन्ने दाबी गरिरहेको छ। उनीहरूको दाबी कस्तो छ हेर्नुहोस् यो रिपोर्ट।
छरछिमेकको सहयोगमा अजयलाई जिल्ला अस्पताल कलैया पुर्याइयो। अस्पतालमा पुर्याउनु अघि नै अजय अचेत अवस्थामा थिए। डाक्टरले केही सम्भावना छ कि भनेर औषधि उपचार त गरे, तर त्यसबाट पनि कुनै फरक नपरेपछि अजयलाई मृत घोषणा गरियो। अस्पताल पुग्दा नै अजयको बीपी, पल्स रेट र हार्टबिट बन्द भइसकेकाले मृत घोषित गरिएको थियो।
बच्चा चाहिँ आउँदाखेरि अब जुन अनकल ड्युटी डक्टर हुनुहुन्थ्यो उहाँले रिसिभ गर्नुभयो त्यो बच्चालाई। त्यो बच्चा चाहिँ पहिलेदेखि नै अनरेस्पोन्सिभमा थियो। त्यहाँ अब हामी फाइल पल्टाएर नि हेर्दाखेरि त्यो बच्चाको स्थिति पुरा एकदम गम्भीर थियो। उहाँले डाक्टर साहबले नै ट्राई गर्नुभयो कि बीपी थिएन, पल्स पनि थिएन, अनि हार्ट रेटहरू पनि थिएन होइन। अनि डाक्टर साहबले अलि सिपिआर गर्नुभयो, अनि त्यसपछि अरू औषधिहरू पनि दिनुभयो, बच्चा रिकभर भएन कि। अनि इसिजी गरेर अब डेथ भयो होइन। इसिजी गर्दाखेरि डेथ कन्फर्म भयो होइन, इसिजी चाहिँ फ्ल्याट आयो। त्यसपछि पोस्टमार्टममा लग्यो, अनि पोस्टमार्टम चाहिँ अब पोस्टमार्टम त अब उहाँले गर्नुभयो पोस्टमार्टम।
यसरी सकुशल विद्यालय गएको छोरा उनको आमाले गुमाउनु परेको छ। सुख दुःख गरेर हुर्काएको छोरालाई शिक्षकले नै मर्ने गरी कुटेको केही घण्टामै मृत्यु हुन्छ भने त्यो आमाको मन कसरी बुझ्ला? छोराको असामयिक मृत्युले मण्डल परिवार यति बेला शोकमा डुबेको छ। यता कलैया उपमहानगरपालिका 1 स्थित नमुना निमाविमा प्र सुखदेव यादवले आफ्नो अगाडि शिक्षक सोनालाल यादवले विद्यार्थीलाई कुटपिट गरेको स्वीकार गरेका छन्। अजयलाई डराउन एक दुई छापट हानेको उनको भनाइ छ। विद्यार्थीको मृत्युबाट पुरै विद्यालय परिवार नै शोकाकुल भएको बताउँदै उनले विद्यार्थीलाई ठूलो चोट पर्ने गरी कुनै पनि शिक्षकले नपिटेको दावी गरेका छन्। छात्रालाई जिस्क्याउने गरेको आरोपमा अजयलाई शिक्षक सोनालालले पनि सामान्य पिटेर घरबाट आफ्नो अभिभावक सहित भोलिपल्ट आउने गरी पठाइएको बताएका छन्। एकजना शिक्षक र छात्रासँगको विषयलाई लिएर छात्रालाई केही विद्यार्थीहरूले पटक पटक जिस्क्याउने गरेको र पछि पुज्दै जाँदा अजयको नाम आएको यादवको भनाइ छ। उनले विद्यार्थीलाई आफ्नै अगाडि उनको साइकलसहित भोलिपल्ट आफ्नो अभिभावकसहित आउनु भनेर घर पठाएको बताएका छन्।
शिक्षककै कुटाइबाट त मृत्यु भएको होइन होला सर, होइन। अब कुट्दाखेरि अब मर्नासनसम्म त अब कुट्ने कुरै आएन स्कुलमा। त्यो केटीलाई जिस्क्याएको आरोपमा केटालाई एक दुई थप्पड लगाइएको अवश्य हो।
के भनेर जिस्काउँथ्यो केटीले?
त्यो टिचरलाई के दिन्छ रे, टिचरसँगले के यससँग के माग्छ भनेर त्यो केटीलाई जिस्काइराख्ने। हरिकञ्चन चौधरीले कञ्चन ठाकुरसँग केही मागिराखेको अश्लील शब्द प्रयोग गरेर अब त्यो केटाहरू र विद्यार्थीहरूले जिस्काउने क्रममा अब त्यो कुरो सोनालाल सर समक्ष पुग्यो र सोनालाल सरले त्यो कुरालाई छानबिन गर्ने क्रममा एक दुई थप्पड लगाएको अवश्य हो, यसमा दुई मतको कुरो छैन। लट्ठी त हाम्रो त्यति बेला कहीँ पनि हामीले देखेनौँ सर, लट्ठीले कुटेको पनि हामीले थाहा पाएनौँ।
विद्यार्थीहरूले त त्यही भन्दैछ नि।
विद्यार्थीहरूले त अब के के भन्लान् सर, अब त्यसको अब जवाब त मैले के दिने, तर लट्ठीले कुटेको मैले देखेको छैन, एक दुई थप्पड हानेको अवश्य होला।
विद्यार्थीहरू भने अजयलाई शिक्षकले टाउको बजारिने गरी भित्तामा ठोक्काएको र बेसरी पिटेको बताउँछन्। जिल्ला प्रहरी कार्यालय बाराले पनि घटना गम्भीर प्रकृतिको भएको भन्दै अनुसन्धान गरिरहेको जनाएको छ।
विद्यालयको दाबी मात्र होइन, शिक्षकहरूको भनाइ, स्कुल व्यवस्थापनको भनाइले के पुष्टि हुन्छ भने अपराधबाट मुक्त हुन कोसिस गर्दैछ भन्ने देखिन्छ। तर प्रहरी के गर्दैछ देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ बाराको कलैयामा भएको विद्यालयभित्र शिक्षकले विद्यार्थी कुटेर मारेको प्रसङ्गमा, अर्थात् कलैयाको नमुना निमाविमा कुटेर अजयको हत्या भयो, अर्थात् मृत्यु भयो। प्रहरी यति बेला अनुसन्धान गरिरहेको बताउँछ। प्रहरीको अनुसन्धान कस्तो छ हेर्नुहोस् यो रिपोर्ट।
जिल्ला अस्पतालमा शिक्षकको कुटाइबाट बालकको मृत्यु भयो भन्ने सुनेर अस्पतालमा पुगेको प्रहरीको टोलीले त्यहीँबाट आफ्नो अनुसन्धान सुरु गरेको थियो। मृतक अजयलाई अस्पताल पुर्याउँदा अजयले बान्ता गरिरहेका थिए। प्रहरीले विष सेवन गरेको हुन सक्ने आशंका गरेको थियो। सोही अनुसार विष सेवन गरेरै उनको मृत्यु भएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरेको छ। घटनालाई नजिकबाट हेरिरहेको र शिक्षकको कुटाइकै कारण विष सेवन गरेकोले शिक्षकलाई कारवाही हुने प्रहरीको दावी छ। विद्यालयबाट निकालिएपछि मानसिक तनावका कारण विष सेवन गरेको हुन सक्ने प्रहरीको आशंका छ।
अवस्थामा यो चाहिँ अनुसन्धान हामीले विभिन्न कोणबाट गरिरहेका छौँ। उसको जस्तै यहाँलाई अहिले मैले निवेदन गरेँ, निजको बान्तामा समेत हामी परीक्षण गर्न पठाएका छौँ। यसको अर्थ के छ, निजले स्कुलबाट आइसके पछाडि हैन कुनै विषादी सेवन गरेको बान्ता गरेको हो होइन, हैन निजको कुटपिटकै कारणले बा त्यो बान्ता हुन गएको हो कि होइन। त्यस कारणले त्यो अवस्था छ भने अब उसले कुटपिट गरिसकेपछि डर दाग देखाइसकेपछि रेस्टिकेट स्कुलमा रेस्टिकेट पनि गर्यो भन्ने छ हैन। गरिसके पछाडि अब एउटा विद्यार्थी अब जसको अपरिपक्व उसको दिमाग छ, त्यो गएपछि आत्तिएर चाहिँ नै गएर विष सेवन गरेको हो होइन, त्यो पनि भेरिफाई हुन्छ हैन। अथवा निजको कुटाइकै कारणले बान्ता गरेको हो कि त हैन। बाहिरी रूपमा त्यस्तो धेरै नदेखिए पनि भित्री रूपमा त्यस्तो छ भने हामीले डाक्टरको रिपोर्टहरू पनि आउँछ हैन, परीक्षणबाट पनि आउँछ। त्यसपछि मात्र यो कुन तौरबाट लैजान सकिन्छ। ज्यान सम्बन्धी कसुरमा त हामीले अनुसन्धान गरेकै छौँ हैन। यो अनुसन्धानको गर्दै जाँदा के देखिन त्यो अनुरूप हामी अगाडि बढ्छौँ। यो अनुसन्धान हुन्छ, निश्चिन्त छ। अनुसन्धान लगेर यदि गल्ती देख्यौँ हामी कडाभन्दा कडा कानुन बमोजिम अनुसन्धान गरेर हामी मिसिल चाहिँ अदालतसम्म लैजान्छौँ।
अजयलाई कुटपिट गर्ने शिक्षक सोनालाल त्यही दिनदेखि फरार छन्। प्रहरीले फरार रहेका सोनालालमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर गरेको छ। यता घरबाट सकुशल विद्यालय पठाएको छोराको असामयिक मृत्युले परिवार शोकमा छ।
नैखन बोल सकर दादा, बाबू हमर नैखन बोले सकर दादा।
सुख दुःख गरेर हुर्काएको छोरालाई शिक्षा दीक्षा राम्रो मिलोस् भनेर विद्यालय पठाएको, तर शिक्षककै कुटाइबाट छोराको मृत्युपछि अजयको परिवार झन दुखी बनेको छ। दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने परिवारको माग छ। यसरी बारामा शिक्षकको कुटाइबाट विद्यार्थीको मृत्यु भएको खबरले तराईका जिल्लाहरूमा विद्यार्थीहरू विद्यालय जान नै डराउन थालेका छन्।
पढ्नका लागि विद्यालय गएका अजयको शिक्षकको कुटाइबाट मृत्यु भयो। सुन्दा पनि कति नरमाइलो लाग्छ। ज्ञान आर्जन गर्ने ठाउँमा जाँदा ज्यान जान्छ भन्ने कसैले अनुमान गर्दैन। तर जे होस्, यो घटनाले अरू धेरै कुराहरू सिकाउनेछ र प्रहरीको अनुसन्धानले यो घटनामा संलग्नहरूलाई कानुनको दायरामा ल्याउने नै छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो इमेल ठेगाना हो cmw@jantanetwork.com। त्यसै गरी हाम्रो टेलिफोन नम्बर हो 410 72 36। आजलाई यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।